हजुरको शुभ नाम?
मेरो शुभ नाम रम्बु हाङ राई।
रम्बुहाङ राई। घर चाहिँ कहाँ पर्यो?
घर मेरो वास्तविक घर खोटाङ।
खोटाङ। खोटाङ कुन ठाउँ?
खोटाङ हलेसी।
खोटाङ हलेसीमा जोस जाँगरको साथ घुमिराख्नु भएको छ त कस्तो लाग्यो यो हर्क साम्पाङज्यू र धरानको सचेत जनताहरूले हुन्छ नि श्रमदाताहरूले यो श्रमदानबाट बनाएको पार्क कस्तो लाग्यो?
वास्तवमा यो श्रमदानद्वारा बनाइएको पार्क अत्यन्तै राम्रो छ।
हजुर। हजुर।
धेरै प्रशंसनीय छ।
हजुर।
एकदम राम्रो छ।
फर्स्ट टाइम हो तपाईँहरू यहाँ?
First time.
पहिले कहिले आउनु भएको थियो यो पार्क नबनी पहिले?
थिएन।
थिएन है। त्यसो भए त तपाईँहरूलाई एकैचोटि अब जापान कोरिया जस्तो त लागेन अनि कोरियातिर नि यस्तै पार्क हुन्छ।
होइन, यो वास्तविक नेपाली मौलिक परम्परागत वस्तुस्थितिहरू झल्काएर बनाएको श्रम संस्कृति पार्क राम्रो छ।
राम्रो छ।
यद्यपि यसमा केही भौतिक पूर्वाधारहरू र लोकेसनहरूको केही अलिकता दिगो नहोला जस्तो या प्राकृतिक प्रकोपमा थोरै अलिक बढी असर पर्ला जस्तो देखिन्छ। यद्यपि श्रमद्वारा बनाइएको भनेको चाहिँ यसको भित्री कुरा त हामीलाई थाहा छैन, तथापि श्रमद्वारै बनाइएको हो भने यो अत्यन्तै प्रशंसनीय कार्य हो।
हजुर। हजुर। यो चाहिँ अब हुन्छ नि अब देश विदेशमा बस्नुहुने धेरै होइन, अब मेयर साम्पाङको शुभचिन्तकहरूले अब यो कसैको हुन्छ नि लाउरीहरू पहिलेको ब्रिटिस आर्मीहरू इन्डियन आर्मीहरू बितेर जानुहुन्छ नि, उहाँहरूको नाममा प्राय आएको छ क्या।
देखियो यो अधिकांश कसैले आफ्नो परिवारको सदस्यहरूको सम्झनामा सहयोग गरेर निर्माण गरिएको रहेछ।
त्यो। हजुर। हजुर, सम्झना स्वरूप। हजुर हजुर।
सायद आर्थिक
अब हाम्रो हिरो भाइले पनि चाहेको खण्डमा पछि बाजेहरूको नाममा बनाइदिनु सक्छ क्या यहाँनिर।
मेरो क्षेत्रमा मैले केही यस्तै प्रकृतिको यति ठुलो नसके पनि आफ्ना बाजे पुर्खाको नाममा केही यही प्रकृतिको केही गर्न कोसिस गर्नेछु।
भाइहरू वास्तवमा भन्नुपर्दा अहिले स्टुडेन्ट हो कि के?
म स्टुडेन्ट।
कतिमा पढ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ?
म अहिले ब्याचलर थर्ड इयरमा।
कुन विषयबाट?
म कानुनको विषयमा,
कानुनबाट। त्यसो भए त पछि त अनि वकिल हुने हो सम्भावना धेरै होला, अधिवक्ता होइन? के छ फ्युचर प्लान?
कानुनी क्षेत्रमा केही गरौँला भन्ने छ।
केही गरौँला भन्ने छ। कस्तो लाग्छ पर्सनली रूपमा हर्क साम्पाङज्यू? तपाईँहरूकै जिल्लावासी हुनुहुन्छ, पुरानो घर उहाँको पनि खोटाङ हो।
खोटाङ नै हो उहाँको पुरानो घर।
हजुर।
उहाँ व्यक्तिगत रूपमा हेर्दाखेरि धेरै कुराबाट राम्रो मान्न सकिन्छ र धेरै कुराहरू उहाँको त्रुटिपूर्ण कुराहरू पनि छ।
हजुर। त्रुटिपूर्ण भन्नाले के के हो?
त्यसमा धेरै नजाउँ हामी।
हजुर, हामी त राम्रै देख्छौँ त।
समग्रमा राम्रै हुनुहुन्छ उहाँ। म उहाँलाई एप्रिसिएट गर्न चाहन्छु।
हजुर।
अहिलेको अब अवस्थामा उहाँ जतिको मान्छे
हजुर। श्रमदान गरेरै पनि देश बनाउनु सकिन्छ भनेर उहाँले नयाँ पाटो लिनुभएको छ नेपालमा। अब एक दिन श्रमदान होइन, कन्टिन्यू 3 वर्ष भइसक्यो।
यो खास यहाँको इन्भाइरोमेन्ट, यहाँको सोसाइटीले पनि उहाँलाई ठुलो सहयोग गर्नुभएको छ।